अप्ठ्यारो ठाउँमा त्यो बिमार निक्लेको हुन्छ, बिचरा बताउनु पनि अप्ठ्यारो भन्छ, अन्त होस् होस् हुन्छ होस् होस् भन्छ, अप्ठ्यारो माने भरे त कहाँ पुग्छ बिमार, हो कि नि भन्नुहोस् त? होस् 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 भनेर छोपछाप गर्दै राख्दा त कहाँ फोर्थ स्टेज पुगेको हुन्छ, कति गाह्रो पर्छ। यस कारणले गर्दा हेर्नुहोस्, यो बैर भाव पनि बाइबलले क्यान्सर जस्तो कुरा यहाँ गरेको छ। हेर्नुहोस्, यो शब्द त्यो मेलिसियसनेस भन्ने एउटा शब्द यहाँ आएको छ। हेर्नुहोस्, यसको पनि स्टेज हुन्छ, स्टेज। यस कारण यसलाई फर्स्ट स्टेजमै त्यसलाई मास्ने कोसिस गर्ने, त्यहाँ चान्स छ, चान्स छ, त्यसको ट्रिटमेन्ट छ त्यसको, तर आ हुन्छ भनेर गयो भने त्यो त के भएर जान्छ, सेकेन्ड स्टेजमा पुग्छ। त्यहाँ पनि चुप लागेर बसी बसी ढाकछोपै गरिबस्यो भने कहाँ पुग्छ? थर्ड स्टेजमा पुग्छ। अनि थर्ड स्टेजमा तपाईँ हस्पिटलमा जानुभयो भने अलिकति ढिलो भयो भन्छ। हेर्नुहोस्, निकै खर्च पर्छ अब भनेर भन्छ। अलिकति छिटो आएको भए जाति हुन्थ्यो नि हौ। हेर्नुहोस्, थर्ड स्टेज। तर त्यो थर्ड स्टेज पुग्दाखेरि पनि यदि वास्ता गरेन भने फोर्थ स्टेज पुग्छ। फोर्थ स्टेज पुगेपछि त्यस पश्चात चान्स छैन है। एउटा शरीरको बिमार पनि त्यस्तो हुन्छ, हेर्नुहोस्। त्यस कारण यो बैर भावलाई के गर्नु हुँदैन, ढाकछोप गऱ्यो भने फोर्थ स्टेजमा पुग्छ। फोर्थ स्टेजमा त्यस पश्चात त्यसले रुवाबासी ल्याउँछ, त्यसले मृत्यु ल्याउँछ, त्यसले आँसु ल्याउँछ, त्यसले नोक्सानी ल्याउँछ। प्रभुको शरीरमा पनि यस्तै हो, त्यसले नोक्सानी ल्याउँछ, हानि ल्याउँछ। त्यस कारण आज प्रभुले हामीलाई होसियारी, यस कारण हामीले आफै आफूलाई हेरौँ, कहीँ केही कुरोमा फर्स्ट स्टेजमै यस्तो कुराहरू छ, बैरभाव भन्ने कुरो फर्स्ट स्टेजमै हामीले यसलाई ट्रिटमेन्ट गरिहाल्नुपर्छ। ले एसाइड ट्रिटमेन्ट के हो? हटाइहाल्नुपर्छ त्यसलाई।
यो हो Message of God TV।
र सबैलाई प्रेमी जय मसीह। बेरेकका स्थानीय मण्डली, त्यहाँका प्रभुको दासहरू, आइक्यू सहकर्मीहरू, मेरो परिवारबाट अनि म यहाँ आएपछि प्रभुको दास काका सम्मालाई पनि मैले फोन गरेँ, यहाँ ल्यान्ड भएँ काका भनिकन। अनि उहाँले पनि तपाईँहरू सबैलाई याद गर्नुहुँदै थियो, मेरो जय मसीह सुनाइदिनु भनिकन भन्नुभयो। जय मसीह। हामी प्रभुको दासहरूलाई हामी मिस गर्छौँ यस्तो सेवकाहरूमा। प्रभुको दास ड्यानियल काका हाम्रो बिचमा हुनुहुन्न, अनि अहिले अब प्रभुको दास काका सम्मा पनि त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि यो भिडभाडमा हाम्रो भित्रको आँखाले उहाँहरूलाई खोज्नुहुन्छ, तर अब भेट्दैनौँ, तर पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ है। अब यसरी नै हो, अब प्रभुको दासहरू यसरी बिस्तारै गर्दै इन्भ्यालिड हुनुहुन्छ वृद्ध अवस्थामा। त प्रभुले हामीलाई सहायता गरिरहनु भएको छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त उहाँहरूको लागि अझै प्रार्थना गरिदिउँ। प्रभुको दास थियोदर भाइजी पनि एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँको लागि पनि प्रार्थनामा याद गरिदिइरहनु भएको छ, अझै गरिदिनुहोस् ल। हामी यो जो थिम भर्स छ हामी यसलाई पढ्नेछौँ। आउनुहोस् त, पहिला पत्रुसको किताब 2 अध्यायको 16 पद हामी सबैजना मिलेर पढ्नेछौँ। लु पढौँ। As free and not using your liberty for a cloak of maliciousness, but as the servant of God. एउटा अर्को एउटा भर्स पनि हामी पढ्छौँ। ल आउनुहोस् त, हामी त्यो पढ्छौँ। लेवीको किताबमा आउनुहोस् त, गन्तीको किताबमा, गन्तीको किताब 8 अध्यायको 23 र 24 पद पनि हामी पढ्नेछौँ। लेवीको किताब 8 अध्यायको, गन्तीको किताब 8 अध्यायको 23 र 24 पद सबैजना मिलिकन पढ्नेछौँ। यो पढौँ। And the Lord spake unto Moses, saying, This is it that belongeth unto the Levites, from 20 and 5 years old and upward they shall go in to wait upon the service of the tabernacle of the congregation. हामी देख्छौँ है, एज फ्री, एउटा स्वतन्त्र। हामीले काफी हेरिसकेका छौँ यो सम्बन्धमा है। हामी एउटा बन्धनमा परेको मान्छेहरू, तर प्रभुले हामीलाई स्वतन्त्र पार्नु भएको छ। तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ। यदि पुत्रले स्वतन्त्र बनाउँछ भने साथ निश्चय तिमी के हुन्छौ? स्वतन्त्र हुन्छौ। यसकारण प्रभु यीशु मसीह है, उहाँमा भएर मान्छेलाई पापदेखि है स्वतन्त्र गर्ने शक्ति चाहिँ सत्यमा मात्रै छ, अरू कुरोमा छैन। अनि त्यो सत्य चाहिँ प्रभु यीशु मसीह। यसकारण यूहन्ना किताब 8 अध्यायमा होइन, पढिदिनुहोस् 8 अध्यायको 36 पढिदिनुहोस् त एकदम छिट्टो।
यसकारण पुत्रले तिमीहरूलाई
यसकारण पुत्रले अर्थात् प्रभु यीशु मसीहले तिमीहरूलाई
स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ भन्दैछ। बुझ्नु? एउटा यहाँनिर एउटा शब्दमा एकदम इम्फेसिस दिएको हामी देख्छौँ। स्योरली, साँच्चै तिमीहरू के हुन्छौ? स्वतन्त्र हुन्छ है। यसकारण प्रभुको काम कति राम्रो कुरा। यसकारण आज तपाईँ नि मलाई प्रभुले यो स्वतन्त्रता दिनु। यसकारण बाइबलमा लेखेको छ कि अब त हामी त परमेश्वरको नि लर्ड्स फ्री म्यान अरे क्या हामी एकदम है। तपाईँ नि म परमेश्वरको स्वतन्त्र गरेको लर्ड्स फ्री म्यान अरे तपाईँ नि मेरो नाम क्या है। तपाईँ नि मेरो नामको पछाडि निकनेम लेख्दा हुन्छ यो लर्ड्स फ्री म्यान। प्रभुले स्वतन्त्र गर्नुभएको मान्छेहरू। अघि पनि यो पद दोहोरिँदै थियो है। आउनुहोस् त, यो कुरो यहाँ हामी लेखेको देख्छौँ। अब हामी के भएका छौँ? परमेश्वरको स्वतन्त्र पारिएको मानिसहरू हामी के भएका छौँ? भएका छौँ भनेको यहाँ कोरिन्थीको किताबमा होइन। आउनुहोस् त, यहाँनिर त्यो लेखेको हामी देख्छौँ। यसकारण आज तपाईँ नि म कति है, आज एउटा भाग्यमानी लोकहरू प्रभुले हामीलाई के गर्नुभएको छ? बनाउनु भएको छ है। यसकारण यहाँनिर के अरे कोरिन्थी किताबमा आउनुहोस् त, यहाँनिर हामी परमेश्वरको के भएका छौँ? लर्ड्स फ्री म्यान अरे क्या। पहिला कोरिन्थी किताब 7 अध्यायको 22 पदलाई लु पढिदिनुहोस्।
किनकि जो दास भएकै अवस्थामा प्रभुमा बोलाइएको छ, ऊ प्रभुको स्वतन्त्र पारिएको मानिस हो।
लर्ड्स फ्री म्यान, हेर्नुहोस् है, जसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? बोलाउनु भएको छ। ऊ एउटा दास भएको अवस्थामा है, ऊ बन्धनमा भएको अवस्थामा उसलाई परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो। त्यो बन्धनमा भएको अवस्थामा नै, त्यो बन्धन सहित त्यो देखेर प्रभुले बोलाउनु भयो है। अनि बोलाएर त परमेश्वरले के भन्नुभएको छ? आजदेखि त्यो लर्ड्स फ्री म्यान, त्यो के भएको छ? मेरो स्वतन्त्र मान्छे है। त्यो कति राम्रो कुरो। त्यस कारण तपाईँले मलाई एउटा लर्ड्स फ्री म्यान भनिकन यहाँ बताएको हामी देख्छौँ है। अनि त्यस पश्चात पढिदिनुहोस्।
यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाइएको छ, ऊ ख्रीष्टको दास हो।
हेर्नुहोस्, स्वतन्त्र त भएको छौँ, बुझ्नुभयो? तर म स्वतन्त्र भएँ, अब मलाई कसले चलाउनु सक्छ भन्ने खालको स्वतन्त्र होइन नि, बुझ्नुभयो? जस्तै स्वतन्त्र भयौँ पाप, शैतान र सब प्रकारका रूढिवाददेखि हामी जस्तै स्वतन्त्र भयौँ, फेरि केमा परिहाल्यौँ हामी? के भइहाल्यौँ हामी? बन्धनमा परिहाल्यौँ, बुझ्नुभयो? यसका यो पाठलाई चाहिँ धेरैचोटि हामीले बिर्सिन्छौँ हो। अब म स्वतन्त्र भएँ, अब म फ्री भएँ, लर्ड्स फ्री म्यान भन्यो, तर त्यसको अर्को पार्टलाई बिर्सिन्छौँ। हामी फ्री म्यान त भएका छौँ, हेर्नुहोस्, तर आज हामी फेरि प्रभुको के भएको छौँ? दास भएका छौँ। बुझ्नुभयो? अघि शैतानको दास थियौँ, पापको दास थियो, होइन हो? अनि त्यसको हातमा रिमोट कन्ट्रोल थियो, हामीलाई पुरा नचाउँथ्यो त्यसले, हो कि होइन भन्नुहोस् त? उठ बस पुरा गर्थ्यो, दाहिनेबाट घुम, देब्रेबाट घुम, उठ बस गरेर पुरा लेफ्ट राइट खेलाउँथ्यो त्यसले, पाप र शैतानले। हेर्नुहोस्, तर अब तपाईँले मलाई मालिक चेन्ज भएको छ, बुझ्नुभयो? के चेन्ज भएको छ? ओनरसिप चेन्ज भएको छ, मालिक चाहिँ चेन्ज भएको हो, तर हाम्रो अवस्था चाहिँ के नै हुन्छ? दासै हुन्छ। यो चाहिँ हामीले के गर्नुपर्छ? एकदम राम्रो याद गर्नु। अनि प्रभुको दास पावललाई यो कुरो थाहा थियो, अनि उहाँले तीन तीनचोटि म ख्रिस्टको कैदी, म ख्रिस्टको कैदी भनिकन उहाँले भन्नुहुन्छ कि हुन्न? हेर्नुहोस् त, सुन्नुभयो? यस कारण यहाँनिर यहाँ इफिसी किताबमा पनि छैन, आउनुहोस् त यहाँ, यो कहाँ कहाँ लेखेको छ? तिनचोटि पो लेखेको छ त। आउनुहोस् त, म ख्रिस्टको कैदी, इफिसी किताब पढिदिनुहोस् लु, 3:1 पढिदिनुहोस् त पहिला।
कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट येशूको कैदी।
म पावल, हेर्नुहोस् त, तिमीहरूको लागि म के हुँ? ख्रिस्टको कैदी है। हेर्नुहोस् त, ख्रिस्टको। अहिले फेरि 4:1 पदमा पनि त्यसै भन्छ, लु पढिदिनुहोस्।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड।
हेर्नुहोस् त, कति राम्रो कुरा है। अघि चाहिँ ख्रिस्टको कैदी भन्यो, यहाँ चाहिँ फेरि कसको कैदी? प्रभुको कैदी है। अब यहाँ फेरि एक जग्गा अर्को ठाउँ पनि भनेको छ, आउनुहोस् न, यहाँ तिमोथी दोस्रो तिमोथीमा होइन, दोस्रो तिमोथी 1 अध्यायको 8 पद, लु पढ्नुहोस् त।
यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै।
उहाँले त आफ्नो एउटा परिचय दिने यहाँ पो बनाउँदैछ है। म यसकारण ख्रिस्टको साक्षीको सम्बन्धमा तिमीहरू नलजाऊ है, अनि म उहाँको कैदीसँग पनि के नगर्नु, नलजाउनु। मानिलिनुहोस् तपाईँ चिटिक्कै भएर बजार जानु हुँदैछ अरे, यहाँनिर के दोकान छ हौ, भाटभटानी, भाटभटानीमा जानु हुँदैछ अरे। भरे एउटा तपाईँको साथी त कैदीको ड्रेसमा पो आयो अरे, तपाईँ के गर्नुहुन्छ? औ भन्दै तपाईँलाई त एकदम नाम काट्दै कैदीको लुगा लगाएको आएर त तपाईँलाई त एकदम हात मिलाउनु खोज्यो, एकदम छेउमा आउनु भयो भने तपाईँ के गर्नुहुन्छ? लाज लाग्छ लाग्दैन? लाज लाग्छ नि है, अरे यो मान्छे त के हो, कैदीको लुगा भिन्दै हुन्छ नि त है, बुझ्नुभयो? कैदीको लुगा बेग्लै हुन्छ। या हामी जस्तो फेन्सी लुगा लगाएर कहाँ हिँड्नु पाउँछ उनीहरू? उनीहरूको त नाम पनि नम्बर पो हुन्छ त। 1 नम्बर भन्दा हजुर भन्नुहुन्छ, 55 हजुर भन्नु, नाम हुँदैन त्यहाँ कैदीको, नम्बरले हुन्छ त्यहाँ। अन्त कैदीको लुगा बेग्लै हुन्छ। हेर्नुहोस् त, यस कारण यहाँ प्रभुको दास पावलले नि त्यसको मतलब त्यो कुरा गर्नुहुँदैछ। अब कैदी भनेपछि तिमीहरू मसँग लजाउनु पनि सक्छौ। हेर्नुहोस् त, यस कारण मसँग पनि नलजाउ ल, म चाहिँ उहाँको कैदी हुँ, म प्रभुको कैदी हुँ, म ख्रिस्टको कैदी हुँ। कति राम्रो कुरा। यसकारण हाम्रो बिचमा पनि धेरैजना प्रभुको लागि कैदमा जानेहरू यहाँ हुनुहुन्छ। कतिजना प्रभुले प्रभुको साथमा लानुभयो है। उहाँहरूले यो एक बारको जिन्दगीमा एउटा पाउनु भएको सौभाग्य, मण्डलीको लागि, प्रभुको लागि एउटा कैदी भए। हामी हाम्रो के अरे टिभी लिम्बू, हाम्रो के अरे बिबी तामाङ काकालाई हामी याद गर्छौँ। उहाँलाई भद्रपुर बजारमा नि, भद्रपुर बजारमा त्यो टाइममा एकदम लाँदाखेरि नि, अब उहाँले त केही काम बिगारेको छैन, सुसमाचार प्रचार गर्दाखेरि अब उहाँलाई के गरेको, जेलमा हालेको। भरे उहाँलाई एकदम बजारबाट लाँदाखेरि त उहाँले नि त्यो प्रहरीहरूलाई, त्यो पुलिस अफिसरलाई रिक्वेस्ट गरेछ, मलाई हातकडी लगाइदिनुहोस् न भनेर, मलाई यो हातकडी लगाइदिनुहोस् न भनेर। उहाँ चाहिँ अब एकदम प्रहरीहरूसँग यसो गर्दै जाँदै थियो नि त, उहाँलाई यस्तो गर्व लागेको अरे कि उहाँले टेस्टमनी दिँदा भन्नुभएको थियो, त्यो दिन मेरो छाती यस्तो ठुलो भएको थियो भनेर, अन्त मेरो हातमा हातकडी लगाइदिनुहोस् न भनेर। तर त्यो प्रहरीहरूले के भनेछ, तपाईँलाई किन हातकडी लाउनु, तपाईँ त यति राम्रो मान्छे हुनुहुन्छ, तपाईँले चोरेर हत्या गरेर अरू कारणले गर्दा तपाईँ जेल जानुभएको होइन, तपाईँलाई हातकडी लाउने कारणै छैन भनेर भन्नुभयो अरे क्या। यति दुःख लागेको अरे उहाँलाई त्यसो भन्दा। ख्रिस्टको कैदी, कति राम्रो कुरा। यस कारण यहाँ देख्छौँ तपाईँ नि म, शैतान, पाप, संसारदेखि हामीले छुटकारा पायौँ है। तर छुटकारा पाउने बित्तिकै हामी फेरि कैदी भइहालेका छौँ है। त्यो चाहिँ अब ख्रिस्टको कैदी हो। यस कारण यहाँ बाइबलमा हामी देख्छौँ, अघि मैले कैदीको कुरा गर्दै थिएँ, इजरायलको एउटा राजालाई के गरेको छ, कैदको लुगा लगाएर आएको थियो कि थिएन? तर एकजना राजाले उसलाई के गर्छ, आजदेखि तिम्रो कैदको लुगा के गरिदिन्छु म, अब तिमी स्वतन्त्र भएको छौ। अनि त्यो उसलाई त्यो कैदको लुगा निकालिदिन्छ नि हौ, कैदीले लाउने लुगा। हेर्नु त, धर्केहरू हुन्छ, निलो कालो है, यसरी सेतो धर्के लुगाहरू हुन्छ, पछाडि नम्बर लेखेको हुन्छ। हेर्नुहोस्, त्यो चिटिक्क यस्तो यहाँनिर यस्तो भएकोहरू कहाँ हुन्छ यस्तो है, कलर भएकोहरू एकदम प्रेस लगाएर चिटिक्कै धार भएकोहरू कहाँ हुन्छ त्यो हो, सोलो डोलो खालके हुन्छ, कहाँ हो प्रेस कता हो है, त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारण हामी बाइबलमा एउटा व्यक्तिलाई त्यस्तो देख्छौँ, उसको कैदको लुगा निकालिदियो अरे कि, कति राम्रो कुरा है। यस कारण आज प्रभुले तपाईँ नि मलाई पनि है, हेर्नुहोस्, त्यो कैदीको लुगा निकालिदिएको छ, पापको, संसारको सब प्रकारका लुगा निकालिदिएको छ। अघि पनि प्रभुको दासले लुगाको कुराहरू गर्नुहुँदैछ है, कति राम्रो कुराहरू, कति राम्रो विचारहरू। यस कारणले गर्दा आउनुहोस् त यहाँ यो कुरालाई हामी यहाँनिर देख्छौँ है, के गरिदियो, त्यो कैदको लुगा निकालिदियो भनेर यहाँ लेखेको हामी देख्छौँ होइन। आउनुहोस् त, मलाई हेल्प गर्नुहोस् ल। कैदको लुगा निकालिदिएर उसलाई उयो लगाइदिएको छ राजामा होइन। हजुर हजुर, लु पढिदिनुहोस् त त्यो पनि। हजुर, कति भन्नुभयो? धन्यवाद। यर्मियाको किताब 33 हजुर 52:33। लु यर्मिया 52:33। धन्यवाद।
अनि उनले तिनको कैदका लुगाहरू बदली गरिदिए।
हजुर।
अनि तिनले आफ्नो जीवनभरि नै लगातार राजाको सामु भोजन गरे।
कति राम्रो कुरा है। हेर्नुहोस् त, यो तपाईँले राजामा उता इतिहासको किताबमा पनि पाउनुहुन्छ। यहाँ यर्मियाले पनि यो कुरो गरेको हामी देख्छौँ। त्यो कैदको लुगा निकालेर अब लगातार राजाको साथमा के गर्ने भएछ, ऊ त भोजन गर्ने पो भयो अरे। कति राम्रो कुरो। यो चाहिँ आज तपाईँ नि मेरो एउटा नक्सा है, तपाईँ नि मलाई प्रभुले यस्तो बनाउनु भएको छ हो। अब यो कैदीको लुगा फेरि लाउनु हुँदैन हामीले है, यो अर्कै कैदीको लुगा फेरि लाउनु हुँदैन। हेर्नुहोस् त, यो चाहिँ फेरि लाउनु सुहाउँदैन अब त्यो है। त्यस कारण आज प्रभुले सहायता गरेको त यहाँ देख्छौँ। अब तपाईँ नि म प्रभुको स्वतन्त्र मान्छे, तर प्रभुको कैदी हामी फेरि के भएको छौँ, भएका छौँ। त्यस कारण अब यहाँनिर अघिदेखि यो तिनटै पाठको कुरा छ है। अब तिम्रो त्यो स्वतन्त्रता है, त्यो स्वतन्त्रतालाई चाहिँ तिमीले दुरुपयोग गर्नु मिलेन अब फेरि है। अनि त्यस पश्चात त त्यो यहाँ आउनुहोस् त, यहाँ यो हाम्रो पाठमा आउनुहोस् त, थिममा पत्रुसको किताब, पहिलो पत्रुस, यहाँनिर कस्तो राम्रो कुरा लु पढिदिनुहोस् त, 2:16।
स्वतन्त्र मानिसहरू जस्तो, तर बैरभावलाई झाकझोक गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो।
हेर्नुहोस् त, यसकारण यो स्वतन्त्रतालाई चाहिँ हामीले के गर्नु, यसलाई चाहिँ त्यो वैरभाव भनेर यहाँ लेखेको छ क्या है। यहाँ इङ्ग्लिसमा म्यालिस अनि म्यालिसियसनेस भनेर यसलाई भनिएको छ। यो म्यालिसियसनेस भनेको के हो है? यो म्यालिसियसनेस भनेको चाहिँ एउटा यस्तो प्रकारको फिलिङ्स, एउटा यस्तो प्रकारको इच्छा है, त्यो एउटा यस्तो खालको इच्छा अर्कोलाई के गर्ने, अर्कोलाई के उसलाई हानि गर्ने खालको इच्छा भएको क्या, बुझ्नुभयो? त्यस्तो खालको इच्छाले भरिनु, यो म्यालिसियसनेस भनेको चाहिँ त्यस्तो। अनि यो चाहिँ नि यति डरलाग्दो, यो चाहिँ फेरि बुझ्नुभयो, यसलाई चाहिँ अन्त अहिले हाम्रो बिचमा एउटा डरलाग्दो बिमार छ, कतिजना त्यो बिमारले यहाँ पीडित पनि छ। त्यो बिमार के हो भन्नुहोस् त? के हो शरीरमा, के हो भन्नुहोस् न? क्यान्सर हो नि त। क्यान्सर हो। हेर्नुहोस्, डक्टरले जब तपाईँको त्यो क्यान्सरको टेस्ट फर्स्टमा टेस्ट गर्दाखेरि नि त्यहाँनिर के म्यालिग्नेन्सी भनेर आउँछ एउटा शब्द, बुझ्नुभयो? यो म्यालिग्नेन्सी हो कि नन म्यालिग्नेन्सी हो भनेर आउँछ। अब म्यालिग्नेन्सी हो भने चाहिँ के हुँदैन, के छैन, आशा छैन, अब कन्फर्म क्यान्सर, अब यो चाहिँ बहुत होसियारी हुनुपर्छ। अब यो चाहिँ के हुन्छ, त्यसलाई त निकाल्नु खोज्यो भने झन् बढेर पो जान्छ, त्यो त मौलेर पो जान्छ, बुझ्नुभयो? हो त्यस्तो प्रकारको। अनि यहीँबाट म्यालिस, यो म्यालिग्नेन्सी, म्यालिसियसनेस भन्ने यो एउटै शब्दहरू हेर्नुहोस्, बुझ्नुभयो? यस कारण त्यो शब्द यहाँ लगाएको हामी देख्छौँ। यस कारण यो वैरभाव भन्ने यो कुराहरू चाहिँ एउटा के हो, यो चाहिँ एउटा क्यान्सर जस्तो एउटा विचार हो। हेर्नुहोस् त, जब यसले के गर्छ, यसले त्यो समातेपछि चाहिँ यस्तो गाह्रो पर्छ, गाह्रो पर्छ। अनि यहाँ अघि पनि प्रभुको दासले भन्नुहुँदै थियो, हेर्नुहोस्, यो के अरे, यो जो वैरभाव भन्ने कुरो छ, यसलाई चाहिँ ढाकछोप गर्ने कुरा होइन यो चाहिँ, बुझ्नुभयो? यसलाई चाहिँ के गर्ने कुरा होइन यो, यसलाई चाहिँ ढाकछोप गर्ने कुरा होइन। बाइबलमा कति कुरा ढाकछोप गर्नु पनि लाउँछ हामीलाई, ढाकछोप गर्नु, प्रेमले के गर्छ भनेको छ, पापहरूलाई ढाकछोप गर्छ। हाम्रो पनि प्रभुले प्रेम के गर्नुभएको, हाम्रो अधर्मलाई उहाँले क्षमा गरिदिनु भएको, छोपिदिनु भएको भन्ने कुरा हामी भजन सङ्ग्रह 32 अध्यायमा पाउँछौँ। कति कुरा बाइबलले ढाकछोप गर्नु पनि लाउँछ प्रेमले, तर यो जो पनि छ नि म्यालिसियसनेस भन्ने कुरा, यसलाई चाहिँ ढाकछोप हुँदैन, बुझ्नुभयो? त्यहीँनिर यहाँ लेखेको छ हौ, 2 अध्यायको, यसकै 2 अध्यायको 1 पदमा आउनुहोस् न।
यसैकारण सबै वैरभाव, सबै छल कपट, डाहा र सबै प्रकारका निन्दा हटाऊ।
ल्याइङ एसाइड भन्दैछ। यसलाई के गर्नु? छेउमा थन्काइदिनु भन्दैछ क्या। त्यसको मतलब यस्तो कुरा कहाँ आउँदो रहेछ? अगाडि पो आउँदो रहेछ, बुझ्नुभयो? अगाडि आउँछ अनि त्यसले बाधा दिन्छ, अगाडि बढ्न दिँदैन। प्रभुको काममा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा यसले नोक्सानी ल्याउने काम गर्छ, निराश बनाउने काम गर्छ, हताश बनाउने काम गर्छ, प्रभुको शरीरलाई यसले कमजोर बनाउने काम गर्छ। जुन प्रकारको परमेश्वरको आत्माले चलाएर प्रभुको कामलाई अगाडि बढाउनु पर्ने, त्यो हुँदैन है। यसकारण यहाँ भन्दैछ लेइङ एसाइड। एसाइड भन्ने एउटा शब्द छ। एसाइड भनेको के हो? एक कुनामा खाँदिदिनु। त्यसको मतलब त्यसलाई इम्पोर्टेन्स दिनु छैन, त्यसलाई अगाडि राख्नु छैन, त्यसले बाधा पुर्याउने कुरा हो यो। हेर्नुहोस्, जस्तै अब क्यान्सरको बिमार हुनेहरू, जब क्यान्सरको त्यो ट्युमर चाहिँ म्यालिग्नेन्सी आएपछि ए ठिकै छ भनेर हामी चुप लाएर बसिबस्छौँ। त्यस पश्चात हामी राम्रो डक्टरलाई देखाउनुपर्छ, कहाँ जानु, कसो गर्नु है, हो त्यस्तो। हेर्नुहोस् त, हामी अतालिन सुरु गर्छौँ, कहाँ लानुपर्ने, अब कसो गर्नुपर्ने, हँ? अनि यो क्यान्सरको पनि स्टेज हुन्छ कि हुँदैन हौ?
फर्स्ट स्टेज भन्छ, सेकेन्ड स्टेज भन्छ, कुन चाहिँ स्टेजमा रहेछ हौ भन्छ। थर्ड स्टेजदेखि चाहिँ गाह्रो, फोर्थ स्टेजमा त के हुँदैन, त्यस पश्चात ट्रिटमेन्ट पनि हुँदैन। त्यस कारण यो बैर भावको पनि के हुन्छ, यसको पनि के हुन्छ, त्यसको मतलब यसको पनि स्टेज हुन्छ, स्टेज। फर्स्ट स्टेजमै ट्रिटमेन्ट गरिहाल्नुपर्छ। त्यसलाई छोपछाप गऱ्यो भने चाहिँ के हुन्छ, सेकेन्ड स्टेजमा त्यो छोपछाप त दबाई होइन नि त, बुझ्नुभयो? धेरैचोटि त्यसरी त बिमार बढ्छ कि बढ्दैन क्यान्सरको बिमारहरू? अप्ठ्यारो ठाउँमा त्यो बिमार निक्लेको हुन्छ, बिचरा बताउनु पनि अप्ठ्यारो भन्छ, अन्त होस् होस् हुन्छ होस् होस् भन्छ, अप्ठ्यारो माने भरे त कहाँ पुग्छ बिमार, हो कि नि भन्नुहोस् त? होस् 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 भनेर छोपछाप गर्दै राख्दा त कहाँ फोर्थ स्टेज पुगेको हुन्छ, कति गाह्रो पर्छ। यस कारणले गर्दा हेर्नुहोस्, यो बैर भाव पनि बाइबलले क्यान्सर जस्तो कुरा यहाँ गरेको छ। हेर्नुहोस्, यो शब्द त्यो मेलिसियसनेस भन्ने एउटा शब्द यहाँ आएको छ। हेर्नुहोस्, यसको पनि स्टेज हुन्छ, स्टेज। यस कारण यसलाई फर्स्ट स्टेजमै त्यसलाई मास्ने कोसिस गर्ने, त्यहाँ चान्स छ, चान्स छ, त्यसको ट्रिटमेन्ट छ त्यसको, तर हुन्छ भनेर गयो भने त्यो त के भएर जान्छ, सेकेन्ड स्टेजमा पुग्छ। त्यहाँ पनि चुप लागेर बसी बसी ढाकछोपै गरिबस्यो भने कहाँ पुग्छ, थर्ड स्टेजमा पुग्छ। अनि थर्ड स्टेजमा तपाईँ हस्पिटलमा जानुभयो भने अलिकति ढिलो भयो भन्छ। हेर्नुहोस्, निकै खर्च पर्छ अब भनेर भन्छ। अलिकति छिटो आएको भए जाति हुन्थ्यो नि हौ। हेर्नुहोस्, थर्ड स्टेज। तर त्यो थर्ड स्टेज पुग्दाखेरि पनि यदि वास्ता गरेन भने फोर्थ स्टेज पुग्छ। फोर्थ स्टेज पुगेपछि त्यस पश्चात चान्स छैन है। एउटा शरीरको बिमार पनि त्यस्तो हुन्छ, हेर्नुहोस्। त्यस कारण यो बैर भावलाई के गर्नु हुँदैन, ढाकछोप गऱ्यो भने फोर्थ स्टेजमा पुग्छ। फोर्थ स्टेजमा त्यस पश्चात त्यसले रुवाबासी ल्याउँछ, त्यसले मृत्यु ल्याउँछ, त्यसले आँसु ल्याउँछ, त्यसले नोक्सानी ल्याउँछ। प्रभुको शरीरमा पनि यस्तै हो, त्यसले नोक्सानी ल्याउँछ, हानि ल्याउँछ। त्यस कारण आज प्रभुले हामीलाई होसियारी, यस कारण हामीले आफै आफूलाई हेरौँ, कहीँ केही कुरोमा फर्स्ट स्टेजमै यस्तो कुराहरू छ, बैर भाव भन्ने कुरो फर्स्ट स्टेजमै हामीले यसलाई ट्रिटमेन्ट गरिहाल्नुपर्छ। ले एसाइड ट्रिटमेन्ट के हो, हटाइहाल्नुपर्छ त्यसलाई। त्यो अगाडि आएको छ त्यसको मतलब, त्यसले बाधा दिँदैछ त्यसको मतलब, त्यसले त्यो जहाँ हुनुपर्ने त्यहाँ छैन, तर त्यसले इम्पोर्टेन्ट ठाउँ ओगटिरहेको छ, हाम्रो हृदयलाई ओगटिरहेको छ, हाम्रो विचारलाई ओगटिरहेको छ, हाम्रो दर्शनलाई ओगटिरहेको छ। त्यसले त्यहाँबाट त्यसलाई निकाल्नुपर्छ एकदम। हेर्नुहोस् त, यसका यहाँ भन्दैछ ले एसाइड, यसलाई के गर, निकाल है। हेर्नुहोस् त, तब पो के हुन्छ, अन्त नयाँ नानी, भर्खर जन्मेको नानी जस्तै के को तृष्णा गर अरे भन्छ। हेर्नुहोस्, यो बैर भाव भन्ने जस्तो हाम्रो यहाँ कतिजना क्यान्सर बिमारी हुनुहुन्छ है। अब यो बिमार लागेपछि यहाँ हाम्रो भाइ पनि हुन्छ, अस्ति हामी भ्यालोरमा सँगै ट्रिटमेन्ट गरेको बहिनीको है। क्यान्सर बिमार भएपछि बिमारीलाई भोक लाग्छ? भोक लाग्छ? एपिटाइट के भएर जान्छ? एपिटाइटै हुँदैन। खानु खोज्छ नि, तर खाएपछि के हुन्छ? एकदम हेल्दी, एकदम त्यस्तो पो हुनु परेन खाएपछि, तर मजाले खाएपछि त के पो हुन्छ? बिसन्चो पो हुन्छ, हो, टाउको पो दुख्छ। अन्त एकदम सबै बान्ता गरेर निकाल्छ, कमजोर हुँदै जान्छ, त्यसको एपिटाइट हुँदैन। यस कारण यहाँ देख्छौँ है, यो म्यालिस भन्ने शब्द यहाँ आएको, धेरै कुरोहरू बताए, तीमध्येमा यो म्यालिस भन्ने है। जब यस्तो हामीमा छ भने हेर्नुहोस् है, यसले तपाईँ नि मलाई परमेश्वरको वचनको एउटा साँचो के हुँदैन, तृष्णा हुँदैन, त्यस्तो भएर जान्छ। अनि जब त्यो आत्मिक वचनको तृष्णा भएन भने त्यस पश्चात के हुँदै जान्छ होइन, प्रभुको जनहरू अर्कै कुराको तृष्णाहरू बढ्दै जान्छ।
संसारको तृष्णाहरू बढ्दै जान्छ, उसलाई अरू केही मतलब हुँदैन। यस कारण यहाँनिर 2 पदमा लु पढिदिनुहोस् त। यस कारण यो ले एसाइड, यस कारण हजुर
र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाओ।
हेर्नुहोस् त, यस कारण आज प्रभुले सहायता गरेका हौँ है, तपाईँ नि मलाई परमेश्वरको वचनको तृष्णा है एकदम यी यस्ता कुराहरूले हुन दिँदैन। यस्ता कुरोलाई हामीले के गर्नुपर्छ, यसलाई हटाउनु। यहाँनिर एउटा क्लोक भन्ने एउटा शब्द, CLOKE भन्ने क्लोक भन्ने एउटा शब्द यहाँ प्रयोग गरेको छ। अनि त्यो शब्द लगाएर चाहिँ यहाँनिर के एउटा के गर्न चाहेको छ, एउटा अर्थलाई त्यहाँनिर अर्थ्याउन चाहेको हामी त्यहाँनिर देख्छौँ। अच्छा, यो क्लोक भनेको चाहिँ कस्तो खालके है? यो चाहिँ एउटा लुगा है, त्यो चाहिँ एउटा के हो, क्लोक भनेको चाहिँ एउटा के हो, लुगा हो। अनि त्यो लुगा चाहिँ कस्तो लुगा, माथिदेखि तलैसम्म छाप चुप छोपिदिने त्यस्तो खालके लुगा। यस कारण प्रभुको दास पावलले पनि भन्नुहुन्छ नि होइन, मैले मेरो त्यो ओभरकोट भनेको अङ्ग्रेजीमा क्लोक भनेर लेखेको छ, हेर्नुहोस्, मेरो हो त्यो, छोडेको छु ल, त्यो ल्याइदिनु ल भनेर भन्नुभएको छ, बुझ्नुभयो? अब त्यो लगाएपछि चाहिँ के हुन्छ, सबै छोपिन्छ नि त, त्यसको मतलब सबै छोपिदिन्छ, माथिदेखि तलैसम्म छोपिदिन्छ। त्यो शब्द यहाँ लगाएको छ, आउनुहोस् त होइन, क्लोक भन्ने शब्द यहाँ प्रभुको दासले यहाँनिर कुरा गर्नुहुन्छ होइन, आउनुहोस् त, यहाँ रहेछ, आउनु दोस्रो तिमोथी किताब 4 अध्यायको 13 पदमा लु पढ्नुहोस् त।
जब तिमी आउँछौ तब त्यो ओभरकोट ल्याइदेऊ, जुन चाहिँ मैले त्रोआसमा कार्पस कहाँ छोडेको छु, अनि किताबहरू पनि, विशेष गरी चर्मपत्रहरू।
यहाँनिर जब तिमी आउँछौ, आउँदाखेरि the cloak that I left at Troas, त्यो ओभरकोट भन्दैछ, ल्याइदेऊ ल भन्दैछ। त्यसको मतलब यो ओभरकोटले चाहिँ अघि भन्यो भने सबै कुरो माथिदेखि तलसम्म छ्याप्पै छोपिदिन्छ है। अब त्यो चाहिँ अब त्यो समयमा अहिलेको जस्तो राम्रो उयोहरू थिएन है, सायद धुलो उड्थ्यो होला। अनि प्रभुको दासले अब त्यसलाई चाहिँ कस्तो लुगा पनि पाउँथ्यो होइन, कस्तो खालको लुगाहरू हुन्थ्यो। तर त्यो क्लोक लगाएपछि चाहिँ उहाँको त्यो भित्रको लुगा चाहिँ अब के गर्नु, त्यो धुलोबाट जोगाउनुको लागि होला नि त है, त्यो लगाउनुहुन्थ्यो बाहिरबाट। अनि त्यो चाहिँ बिर्सिराख्नु भएको छ उहाँले। त्यस कारण यो क्लोक भन्ने शब्द चाहिँ त्यसरी आएको हामी देख्छौँ। सबै कुरो के गरिदिने, छोपिदिने एकदम। यस कारण त्यो बैरभावलाई चाहिँ एकदम छोपिदिनु क्या, त्यस्तो नगर है तिमीहरू भनिकन यहाँ बताइरहेको हामी देख्छौँ। हेर्नुहोस् त, अनि यहाँनिर यो क्लोकको कुरा गर्दा अर्को जग्गा पनि थिस्लोनीमा होइन, आउनुहोस् त, थिस्लोनीको किताबमा पनि यही एउटा क्लोकको कुरा यहाँ गरेको हामी देख्छौँ। यसको डिफ्रेन्ट एउटा मिनिङहरू त्यहाँनिर एकदम त्यहाँ बताएको हामी देख्छौँ। त तपाईँले हेरिराख्नुहोस् है, तपाईँलाई प्रभुले सहायता गर्नुहुन्छ। आउनुहोस् त, यहाँ प्रभुको दासले यहाँ पनि एउटा कुरा गर्छ। पहिला थिस्लोनी किताब 2 अध्यायको 5 पद लु पढिदिनुहोस्।
किनकि तिमीहरूलाई थाहा छ, हामीले कहिले चिप्ला कुराहरू गरेनौँ, न त लोभले बहाना नै गर्यौँ, परमेश्वर साक्षी हुनुहुन्छ।
त यहाँनिर हामी देख्छौँ, यहाँ चाहिँ भन्छ nor a cloak of covetousness, God is witness भन्दैछ है। त यहाँनिर पनि एउटा लोभको त्यहाँ चाहिँ क्लोकलाई बहना भनेर यहाँनिर के गरेको छ, तुलना गरेको हामी बताएको, अर्थ्याएको हामी देख्छौँ। यस कारण यो क्लोकले चाहिँ के पनि देखाउँदो रहेछ, केलाई पनि देखाउँदो रहेछ, बहना गर्ने स्वभाव क्या। होइन म आउने थिएँ कि तर यस्तो भएर हेर्नुहोस् न भन्छ है। होइन म भनिदिने थिएँ कि तर यस्तो भयो कि अन्त मैले भनिनँ है भन्छ। उसले भन्नुपर्ने कुरा हुन्छ त्यो, तर उसले बहना गर्छ। त्यस कारण यो बहना गर्ने कुराहरू पनि हामी देख्छौँ। क्लोकले त्यो पनि बताउँछ। अनि क्लोकले एउटा पापलाई पनि त्यहाँ के अरे उयोलाई पनि बताएको हामी देख्छौँ। आउनुहोस् त, यहाँ प्रभु आफैले पनि यो शब्द प्रयोग गर्नुहुन्छ हौ यूहन्नाको किताबमा होइन। यूहन्नाको किताब यहाँनिर हामी देख्छौँ, यूहन्नाको किताब आउनुहोस् त, यहाँ यूहन्नाको किताब 15 अध्यायको 22 पदमा पनि त्यो एउटा शब्द, त्यही शब्द यहाँ लगाएको हामी देख्छौँ।
म नआएको भए र तिनीहरूलाई नभनेको भएदेखि तिनीहरूसँग पाप हुने थिएन, तर अब त आफ्नो पापका लागि तिनीहरूसँग कुनै बहाना छैन।
बहना हेर्नुहोस्, क्लोक अफ Cloak for their sin. प्रभु आफैले आफ्नो मुखबाट यो कुरा गरेको हामी देख्छौँ है। क्लोकले के देखाउँछ? एउटा बहना गर्ने जीवन। क्लोकले एउटा लोभको जीवन। क्लोकले एउटा के गर्ने? एउटा बैरभावलाई छोप्ने। उसले एक्सपोज गर्दैन त्यो कुरोलाई, तर त्यसलाई भित्रभित्रै त्यसलाई एकदम राखेर त्यसलाई मौलाएर जान्छ। अनि त्यसले बहुत ठुलो के गर्छ? हानि नोक्सानी ल्याउँछ। यस कारण प्रभुले आज हामीलाई सहायता गरेका हुन्। यस कारण यहाँ भन्नुहुन्छ प्रभुको वचनमा है, तिमीहरू चाहिँ प्रभुको दासहरू है, है, तिमीहरू चाहिँ प्रभुको दासहरू हौ। यस कारण तिमीहरूलाई यस्तो सुहाउँदैन है, बैरभाव भन्ने कुराहरू सुहाउँदैन तिमीहरूलाई है। प्रभुको दासहरू पक्का कुरो। यस कारण बाइबलमा लेखेको छ नि, प्रभुको दासहरूमा हुनुपर्ने गुणहरू कति कुराहरू बाइबलमा लेखेको हामी देख्छौँ है। आउनुहोस् त, यहाँ हामी एउटा छट्टै पढ्छौँ ल, यो बताउँदा टाइम पनि गइ पो हाल्छ त हौ है। आउनुहोस् त, तिमोथीको किताब, यहाँनिर हामी देख्छौँ यो कुरालाई। दोस्रा तिमोथीको किताब 2 अध्यायको 24 पद लु पढ्नुहोस् त।
अनि प्रभुको दासले
प्रभुको दासले
झगडा गर्नुहुँदैन।
प्रभुको दासले के गर्नु हुँदैन? झगडा गर्नु हुँदैन। हेर्नुहोस् है, कस्तो राम्रो कुरो। धेरैचोटि है झगडा भन्दा अब साँच्ची नै हात मिचामिचको कुरा हुँदैन, तर कतिचोटि हाम्रो दर्शनको झगडा हुन्छ क्या। यसो हुनुपर्छ भन्छ, त्यसो गर्नु हुँदैन भन्छ, दर्शनको झगडा है। हेर्नुहोस्, कोही कोही बेला त्यस्तो कतिपल्ट शब्दको एकदम हुन्छ, कतिपल्ट के के यस्तो विभिन्न प्रकारको कुराहरू भइरहेको हुन्छ। यस कारण यहाँ भन्छ प्रभुको दासले के गर्दैन? सिधा। यसमा केही यहाँनिर बुझ्नुपर्ने अर्थ रहस्यमय कुरा केही पनि छैन, सिधै ठाडै छ। के भन्दैछ? प्रभुको दासले झगडा गर्नु हुँदैन। कति राम्रो कुरा है। त्यस कारण हामी चुपो लागेर बस्ने नि, त्यसको त कम्ती साह्रो पर्छ हो कि भन्नुहोस् त। यस्तो चिलाउँछ, खस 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 भएर आउँछ। ओ म त यसपालि चाहिँ भनिदिनु पर्यो जस्तो लाग्छ, त भने पनि सक्यो फेरि कुरा। त्यस कारण प्रभुको दासले के गर्दैन? झगडा गर्दैन। कति राम्रो। यो चाहिँ एउटा खास प्रभुको सेवकहरूमा हुने है। अनि के भन्दैछ लु पढ्नु त।
तर सबै मानिसहरूप्रति
सबै मानिसहरूप्रति कोमल हुन्छ अरे, अनि
कोमल, सिकाउनमा सिपालु,
ऊ सिकाउनुमा सिपालु हुन्छ अरे है। कति राम्रो कुरा। अनि
सहनशील,
एकदम सहनशील। अनि
विरोध गर्नेहरूलाई
कति विरोध गर्नेहरू हुन्छ, अब उनीहरूलाई के गर्ने?
नम्रतासाथ सिकाउने
नम्रतासँग के गर्ने अरे? सिकाउने। कति राम्रो है। अनि
सुधार्ने हुनुपर्छ।
सिकाउने, सुधार्ने, कति राम्रो कुरा। यस्तो हुनुपर्छ भनिकन यहाँनिर देख्छौँ। अब जब यसरी त्यो प्रभुको दासले झगडा नपरी नम्रताको साथ सुधार्ने र एकदम सम्हाल्ने काम जब गर्छ नि, त्यसो गर्दाखेरि त्यो जो अलिकति टेढोमेढो गर्नेले के गर्दो रहेछ? उसले मौका पो पाउँछ अरे भन्दैछ। यहाँ पाउनुहोस् न, यहाँ उसलाई प्रभुले पश्चाताप गर्ने मौका दिनुहुन्छ कि भन्छ। लु पढ्नुहोस् त लु 25 पदमा।
विरोध गर्नेहरूलाई नम्रतासाथ सिकाउने-सुधार्ने हुनुपर्छ। सायद परमेश्‍वरले तिनीहरूलाई सत्यता मान्‍नका निम्ति पश्‍चात्ताप देलान्।
हेर्नु त कस्तो राम्रो कुरा है। उनीहरूलाई एकदम प्रभुले पश्चाताप गर्ने मौका दिनुहुन्छ। उनीहरूलाई पश्चातापी बनाउने रहेछ नि, त्यसको मतलब है। उनीहरूले आफ्नो गल्तीलाई चाल पाउने रहेछ, देख्ने रहेछ, तर तरिका चाहिँ यो कति राम्रो कुरा है। हेर्नुहोस् त, त्यस कारण आज प्रभुले सहायता गरेका हुन्। अनि 26 पदमा
अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्।
हेर्नुहोस् त, यस कारण यो बैरभावले गर्दा कति प्रकारको त्यो जुन हुनुपर्ने क्वालिटीहरू नहुँदाखेरि उनीहरूको होस अक्कल गुम भएको, इजरायलीहरूको अक्कल गुम भएको थियो भन्छ क्या, बुझ्नुभयो? अक्कल गुम भएको। धेरैचोटि हाम्रो पनि अक्कल गुम पो हुन्छ त हो। के गर्नु गर्नुहुन्छ यहाँ के छ, यहाँ आउनुहोस् न। यहाँ भजन सङ्ग्रह 107 अध्यायमा इजरायलीहरूको अवस्था त्यो बताएको छ। इजरायली उनीहरूको अक्कल गुम भएको भनेर भन्छ। आउनुहोस् त यहाँ भजन सङ्ग्रह 107 अध्यायको 27 पदमा लु पढ्नुहोस्, 107 को 27।
तिनीहरू फनफन घुम्छन्।
तिनीहरू फन फन घुम्छन्।
मातेको मान्छे झैँ डरमरिन्छन् र अकल गुम हुन्छन्।
तिनीहरू फन फन घुम्छ अरे हो। धेरै घुम्यो भने के हुन्छ? रिङ्गाटा लागेर लड्छ नि त हो। फन फन घुम्छ अरे। अनि त्यस पश्चात तिनीहरू के गर्छ अरे?
मातेको मान्छे जस्तो धर्मराउँछ अरे। अनि तिनीहरूको यहाँ भन्दैछ, and are at their wits' end भन्दैछ। तिनीहरूको अक्कल गुम भएको हुन्छ, अक्कल गुम। यो प्रभुको वचनमा लेखेको हामी देख्छौँ। यस कारण यहाँ देख्छौँ, उनीहरूलाई राम्रो प्रकारले व्यवहार गऱ्यो भने चाहिँ के हुन्छ अरे? उनीहरूको होस खोलिन्छ कि भन्दैछ। कति राम्रो कुरा है, हेर्नुहोस् त, राम्रो कुरा नि। यस कारण आज प्रभुको दासहरूमा हुनुपर्ने, नत्र भने यहाँ देख्छौँ, उनीहरू के गरेको हुन्छ अरे? परमेश्वरको इच्छा, के अरे, शैतानको इच्छा पुरा गर्नको लागि शैतानले उनीहरूलाई कैद गरेर राखेको भनेर बताएको छ त्यहाँ। त्यो शब्द त्यहाँ आएको रहेछ। लु पढ्नुहोस् त लु।
अनि शैतानको पासोबाट
शैतानको पासोबाट छुट्नका निम्ति
छुट्नका निम्ति तिनीहरू होसमा आउलान्,
होसमा आउलान्,
जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन्।
लु हेर्नुहोस्, कैदमा हालिएको छ। बुझ्नुभयो? शैतानद्वारा कैदमा हालेको छ। उनीहरू के हुनसक्छ? त्यहाँबाट उनीहरूले छुटकारा पाउन सक्छ। अनि यसपालि अघि पनि प्रभुको दासले मेसेज ल्याउनु हुँदै थियो, 25 वर्ष है। हेर्नुहोस्, यदि बाइबलमा हामी 50 वर्षदेखिको कुरोहरू देख्छौँ है, तर 25 वर्ष बाइबलमा एउटा यो जुब्ली, एउटा उत्सवकै कुरोमा है, यसलाई हामी लिन सक्छौँ। अनि यो 25 वर्ष पनि इम्पोर्टेन्ट एउटा सालहरू थियो बाइबलमा। हामी धेरै राजाहरू 25 वर्ष पुगेपछि उनीहरूले राज गरेको कुरोहरू हामी देख्छौँ है। हिजकियालाई देख्छौँ, अरू कति राजाहरूलाई देख्छौँ हामी। 25 वर्षको उमेरमा उनीहरू के भयो? त्यसको मतलब अब राजा हुने त्यो योग्यतामा उनीहरू के गरेछ? 25 वर्षमा आएको रहेछ उनीहरू। 25 वर्षको उमेरमा, त्यो नमुनाको लागि हिजकियाको चाहिँ हेरौँ न, आउनुहोस् त। हिजकिया यो के अरे, इतिहासको किताबमा आउनुहोस् त, दोस्रो इतिहास, हिजकिया जब 25 वर्षको उमेरको पुग्यो, उसले राज गर्यो भन्छ। ल आउनुहोस् त, 29:1 पढ्नुहोस् त।
राज्य गर्न सुरु गर्दा हिजकिया 25 वर्षका थिए।
हेर्नुहोस् त, बुझ्नुभयो? राज्य गर्नु सुरु गर्दा हिजकिया कति वर्षको रहेछ? 25। त्यसको मतलब अब ऊ सिंहासनमा, त्यसको मतलब ऊ एउटा भार उठाउन सक्ने अब भएछ है। राजा हुनु कहाँ सजिलो छ होइन? अनि 25 वर्षको उमेरमा टक्कै, अनि उसले साँच्ची नै हिजकिया कस्तो राम्रो प्रकारले उहाँले राज गर्नुभएको छ, हामीलाई थाहा छ यो कुरो। स्पिरिचुअल कुरोमा पनि एउटा रिभाइभल आएको, जागृति आएको है। हेर्नुहोस् त, त्यो कुरोहरू हामी बाइबलमा बताएको हामी देख्छौँ है। त्यस कारण अघि हामीले हेर्दै थियौँ, हेर्नुहोस्, यो 25 वर्ष एउटा इम्पोर्टेन्ट साल। त्यस कारण यहाँ बाइबलमा, यहाँ अघि हामीले हेर्दै यो पढेका थियौँ। आउनुहोस् त, हामीले कहाँ पढेको थियौँ यो? गन्ती होइन, गन्तीको किताब 8 अध्यायको 23 र 24। लु पढिदिनुहोस् त।
अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, लेवीहरूको जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिहरू माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र आउन्।
हेर्नुहोस्, अब यो एउटा मनको कुरा प्रभुले सोच्नु भएको थियो कि प्रभुको मनमा आएको विचार प्रभुले मोशालाई भन्नुहुन्छ, मोशा म तँलाई एउटा कुरा भन्नु पर्यो। यो जो पनि लेवीको कुलकोहरू छ नि, अब यिनीहरूले सेवा गर्नुपर्छ। लेवी भनेको के हो? एट्याच्ड भनेको, एट्याच्ड भनेको है हामीलाई थाहा छ नि है। लेवी भनेको के हो? प्रभुसँग के गरेको? एकदम टाँसिएकोहरू है, प्रभुसँग टाँसिने, एकदम प्रभुसँग टाँसिएकोहरू। अब यस्तोले मात्रै सेवा गर्नु सक्छ, हो कि भन्नुहोस् त? जो चाहिँ प्रभुसँग के गरेको छ? टाँसिएको हुन्छ। संसारसँग र कुनै के केमा टाँसिएकोले सक्दैन है, बोझ चाहिँ राख्छ कि तर काम बिगारी पठाउँछ फेरि। हेर्नुहोस्, तर प्रभुको सेवा गर्नको लागि कोसँग? प्रभुसँग एकदम टाँसिएको लेवीहरू भनेर यहाँ बताएको हामी देख्छौँ। त्यसकारण प्रभुसँग टाँसिएको, एट्याच्ड भनेको है, उनीहरूको बारेमा प्रभुले यहाँ भन्नुहुन्छ, यो लेवीहरू छ कि, अब यो लेवीहरूको बिचमा पनि नि जो चाहिँ 25 वर्ष त्यहाँदेखि माथिको छ, उनीहरूको लागि प्रभुको मनमा एउटा यस्तो प्रकारको विचार थियो, यिनीहरूले मेरो सेवा गर्नुपर्छ अब है भनिकन यहाँनिर बताउनुहुन्छ। लु 24 पद राम्रो पढिदिनुहोस् त फेरि एक्लै पढ।
जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाऊन्।
हजुर। लु हेर्नुहोस् है, प्रभुले यहाँ एउटा उमेरको एउटा यहाँ कुरा गर्नुभएको हामी 25 वर्षदेखि उँभोको चाहिँ अब उनीहरू चाहिँ कहाँ जानु अरे? उनीहरू भेट हुने पालमा। अब उनीहरू त्यहाँ भित्र जाउन् अनि त्यहाँ गएर अब उनीहरूले के गर्नुपर्छ? मेरो सेवा गर्नुपर्छ। लु हेर्नुहोस्, अब 25 वर्षको मण्डली यहाँ 25 वर्ष पुग्यो होइन। अब एलबेतेलले अझै के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? अब अझै सेवा पो गर्नुपर्ने रहेछ है। अब चाहिँ प्रभुको इच्छा अनुसार के भएछ? पक्का प्रभुले एउटा इच्छा गर्नुभएको उमेर पुगेछ अब मण्डलीको 25 वर्ष। अब यहाँदेखि अझै अरे प्रभु हामीलाई सहायता गर्नुहोस् भन्दा है अब के गर्नु पर्यो? यहाँ सबै जतिजना तपाईँहरू यहाँ एलबेतेलमा हुनुहुन्छ अनि हामी जतिजना आएको छौँ हामीले के गर्नुपर्छ? यो काम गर्नुपर्छ। हेर्नुहोस् त, यो प्रभुको इच्छा, प्रभुले यहाँ एउटा उमेर राखिदिएको हामी देख्छौँ है। यो प्रभुको एउटा विचार। अहिले हामी उमेरकै कुरा नगरौँ न होइन, अहिले अब एउटा स्वतन्त्र हामी अनुग्रहको समयको हो, तर प्रभुको त्यो पुरानो नियमको एउटा विचारलाई हामी यसरी बुझ्न सक्छौँ। अनि हामी यहाँ जतिजना प्रभु पाएको 25 वर्ष भयो तपाईँको है, 25 वर्ष प्रभु पाएको 25 वर्ष भएकोहरू हुनसक्छ। हेर्नुहोस्, अब एकदम यहाँ 25 वर्षको धन्यवादी सेवकामा ल्याएर प्रभुले तपाईँलाई पनि के गर्नुहुँदैछ? 25 पुगेकोलाई त सिधै हो नि त है, है सेवा गर मेरो अब, के भित्र? त्यो भित्र पालभित्र पसेर सेवा गर्ने काम। अब यहाँ यी त्यसो भन्दैछ यहाँ होइन। हेर्नुहोस् त, 25 वर्षदेखि उँभोकोले के गर्नु अरे? They shall go in to wait upon the tabernacle, service of the tabernacle. उनीहरू के गर्नु अरे? कहाँ जानु अरे अब? पवित्र स्थान भित्र पो जानु भन्दैछ। त्यसको मतलब बाहिर पो देख्दैछ क्या हो प्रभुले, बुझ्नुभयो? हेर्नुहोस् त, यो लेबीको यो 25 वर्ष पुगिसक्यो, यसो हेर्नुहुन्छ यो त भित्र आएर त सेवा गर्दैन त, बाहिरै बाहिर मात्रै सेवा गर्दैछ भनेर प्रभुले देखिरहनु भएको। अन्त यहाँ एकदम त्यो शब्द यहाँ इङ्ग्लिसमा कस्तो लेखेको छ, shall go in, shall go in भन्दैछ। उनीहरू के गरोस्? भित्र पसोस्। अब यो सेवा यस्तो गम्भीर सेवा छ। यो सेवा जति भित्र पस्दै गयो त्यति गम्भीर, त्यति डर लाग्नु सुरु गर्छ है। त्यो भित्र नपस्दा चाहिँ रहर रहर हुन्छ क्या सेवा गर्ने। म पनि वचन दिन्छु, म पनि यसो गर्छु, फल्नाले मात्रै किन गर्ने, म पनि गर्ने भन्ने हुन्छ। तर यो सेवा भित्र पस्दै गएपछि त के हुन्छ? रहर हुन्छ, रहर उड्दै जान्छ। त्यहाँदेखि त कोही आइदिए त हुन्थ्यो नि हौ भन्नु सुरु गर्छ। बुझ्नुभयो? कोही अलिकति ठुलो दाजुहरू आयो भने त ए उहाँ आउनु भएछ भन्छ, अन्त गएर ए भन्छ, कहाँ हो त्यस्तो कहाँ हुन्छ, तपाईँले गर्नुपर्छ भन्छ, फेरि छपक। हेर्नुहोस्, त्यस कारण बाहिर बाहिर हामी उभिँदाखेरि चाहिँ हामीलाई रहर लाग्छ सेवा गर्ने, पक्का कुरो हेर्नुहोस्। तर जब भित्र पस्दै जान्छौँ हामीलाई डर लाग्नु सुरु गर्छ, प्रभु यो त कस्तो सेवा रहेछ यो त, म जस्तो म के भन्नु के बोल्नु मलाई केही थाहा छैन। आफूलाई यस्तो अयोग्य पाउँदै जान्छ, यस्तो अयोग्य पाउँदै जान्छ। त्यस कारण यो 25 वर्षको उमेर चाहिँ यस्तो रहेछ। अब यो चाहिँ के गर्ने? अझै भित्र पस्ने, त्यसको मतलब अझै गम्भीरताको साथ, अझै बलिदानको साथ, अझै पवित्रताको साथ, अझै प्रभुलाई मनपर्दो जीवन राखेर एकअर्काको अधीनमा बसेर आज्ञाकारी भएर प्रभुको वचन अनुसार सेवा गर्ने सुरु भएको साल पो रहेछ यो त। अब यस कारण यहाँ भन्छ ट्याबरनाकलको भित्र आउनुहुन्छ। अनि तपाईँले मैले सेवा जहीँसुकै गरेर पनि हुँदैन, सेवा गर्नको लागि कहाँ पस्नुपर्ने रहेछ? पवित्र स्थान, ट्याबरनेकल। यो चाहिँ ठाउँ हो तपाईँ नि मेरो सेवा गर्ने। यहाँ चाहिँ हामी हुनुपर्छ। अनि त्यो ट्याबरनेकल के हो? अहिले यहाँ मण्डली छ, नयाँ नियमको मण्डली छ। यो मण्डलीमा भएर हामीले गर्नुपर्छ। मण्डलीमा प्रभुको दासहरू छ, प्रभुको अनुभवी दासहरू हुन्छ। दुर्बल कमजोर भए तापनि उहाँहरूलाई प्रभुले, जसलाई प्रभुले चलायो, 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 हो कि होइन भन्नुहोस् त? जसलाई प्रभुले चलायो, चलाउनु भयो, चलाउनु भयो, चलाउनु भयो। अनि हामीले हेर्नुपर्छ। अब यो मण्डलीको इतिहासको कुरा अघि यहाँ हाम्रो भाइले कुरा गर्नुहुँदै, यहाँ प्रभुको दासहरू कतिजना आए, दुःख गरे उहाँहरूले। हामी त उहाँहरूको दुःखमा प्रवेश गरेको मात्रै त हो। भनौँ है भने हामी मध्ये कतिजनाले यो मण्डलीको लागि अहिलेसम्म एकचोटि प्रार्थना नगर्नेहरू पनि हामी यहाँ आएको हुन सक्छौँ। हेर्नुहोस् त, तर यहाँ दुःख गर्नेहरू, मेहनत गर्नेहरू, यो तम्बुभित्र पसेर उनीहरूले काम गर्नेहरू छ, उनीहरूलाई हामीले याद गर्नुपर्छ। यसकारण यूहन्नाको किताबमा त्यो कुरा गरेको हामी देख्छौँ, होइन? आउनुहोस् त, तिमीहरू के गरेको छौ? यहाँनिर तिमीले मेहनत गरेनौ, तर अरूको मेहनतमा तिमीहरू के भएको छौ? सहभागी भएको हौ। यसकारण हामी अरूको मेहनतमा के भएको, यहाँनिर हामी यहाँ सहभागी भएको हौँ। यसकारण यहाँ यूहन्नाको किताब 4 अध्यायको लु पढिदिनु, 36, 37 छिटो पढिदिनुहोस् त।
अनि जसले बाली काट्छ, उसले ज्याला पाउँछ, अनि अनन्त जीवनका निम्ति फल बटुल्छ, कि छर्ने र बाली काट्ने दुवैले एकसाथ रमाउन पाऊन्।
हेर्नुहोस् त कति राम्रो। अनि?
अनि एउटाले छर्छ, र अर्कोले कटनी गर्छ भन्ने यो भनाइ यसैमा सत्य ठहरिन्छ।
हजुर। हेर्नुहोस् त है, यसकारण आज तपाईँ नि म के गरेका छौँ? यो मेहनतमा हामी प्रवेश गरेका छौँ। अब यो ट्याबरनेकलभित्र है, यो ट्याबरनेकलभित्र हामी प्रवेश गरेका छौँ। अब यो ट्याबरनेकल, यो भेट हुने पाल भनेको छ, यसलाई साक्षीको पाल भनेको छ बाइबलमा। यो भित्र तपाईँ नि म जहिले पनि हुनुपर्छ अब है, जस्तो सुकै परिस्थिति अवस्था किन नहोस्। यसकारण यहाँ हामी यहोशूलाई देख्छौँ, होइन? यहोशू चाहिँ के गरेको थियो? ऊ के गर्थ्यो? ऊ चाहिँ यो ट्याबरनेकलदेखि बाहिरै निक्लिँदैन थियो भन्छ। कति राम्रो कुरा। अरे ट्याबरनेकलमा के चाहिँ देख्यो त्यति बेला? त्यो समयमा के थियो? यसो अलिकति आकर्षित गर्ने कुरो त, बाहिरी कुरो त केही त थिएन त्यहाँ। तम्बु हो, हो, केही थिएन। हेर्नुहोस्, तर त्यो ट्याबरनेकलमा परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। हेर्नुहोस्, यस कारण यहाँनिर यहोशूको बारेमा हामी देख्छौँ, होइन? आउनुहोस् त, के लेखेको छ त्यो पद थाहा छ? लु भन्नुहोस् त। हजुर, प्रस्थान 33को, कति राम्रो कुरो। लु आउनुहोस् त, 33को 11 पद पढ्नुहोस् त।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नूनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्किँदैनथे।
A young man departed not out of the tabernacle. एउटा जवान मान्छे यो तम्बुदेखि, यो ट्याबरनेकलदेखि ऊ के गर्दैन थियो? बाहिर निक्लिँदैन थियो भन्छ। हेर्नुहोस् है, 33 अध्यायको 7 पद पढ्नुहोस् त लु, त्यसैको 33को 7।
तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर, छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने।
हजुर।
अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो, जो छाउनी बाहिर थियो।
हेर्नुहोस् है, यसकारण यो पाललाई त के भन्दैछ यहाँ? के भन्दैछ यहाँ? जतिजनाले परमेश्वरलाई के गर्न चाहन्थे अरे? Everyone which sought the Lord went out unto tabernacle. जतिजनाले परमेश्वरलाई भेट्न चाहन्थे अरे, परमेश्वरलाई खोज्थे, त्यसको मतलब उनीहरू त्यहाँ के गर्थेछ? त्यहाँ जानु पर्थेछ यो ट्याबरनेकलमा। कति राम्रो कुरा, हेर्नुहोस् त। यसकारण यो तम्बु भन्ने जग्गा, यो ट्याबरनेकल भन्ने चाहिँ यस्तो ठाउँ है, यहाँ चाहिँ हामी कसलाई भेट्न जान्छौँ? यहाँ प्रभुलाई भेट्न जान्छौँ है। यहाँ चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनु, त्यसको मतलब है, प्रभुलाई भेट्नको लागि। यस कारण यहाँनिर यहोशू त यो ठाउँमा बसिबस्दैछ। कसलाई भेट्नुको लागि? प्रभुलाई यहाँ भेटिन्छ नि हो, यहाँ भेटिन्छ। यहाँदेखि त अरू ठाउँै छैन, यहाँ भेटिन्छ। त्यस कारण मण्डली चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हामी कोसँग भेटघाट हुन्छ? हाम्रो प्रभुसँग भेटघाट हुन्छ। भुटानमा नि, यो गेदु भुटान भन्ने ठाउँमा, अब त्यो त भुटान पर्यो, त्यहाँभित्र नि मैले कति जग्गा यो कुरो गरेको है, त्यो भित्र तपाईँ जानुभयो भने नि, अब त्यहाँभित्र जाँदाखेरि इन्डियाको सिम लाग्दैन भुटानभित्र, भुटानको लाउनुपर्छ। तर गेदु भन्ने ठाउँको त्यहाँ एउटा यस्तो एउटा ठाउँ छ कि त्यहाँ चाहिँ तपाईँ जानु, त्यो ठाउँलाई चिन्नुभयो, एउटा डाँडा छ त्यहाँ बाटोको छेउमा, त्यहाँ उभिनु भयो भने चाहिँ तपाईँको के हुन्छ? इन्डियन सिम चालु हुन्छ त्यहाँ चाहिँ। त्यहाँदेखि अलिक यता गयो भने फेरि हुँदैन, फेरि हराइहाल्छ हो। तर त्यो एउटा पर्टिकुलर जग्गा छ, त्यहाँ बस्दाखेरि चाहिँ टक्कै मजाले नेटवर्क टम्मै आउँछ, मजाले तपाईँ के गर्न सक्नुहुन्छ? इन्डियामा बात मार्नु सक्नुहुन्छ। तर त्यो पोजिसनदेखि अलिकति बात मार्दै उता गयो भने फेरि छैन, लाग्दैन। मण्डली पनि यस्तै ठाउँ हो। यहाँबाट तपाईँ नि म कोसँग कनेक्सन राख्न सक्छौँ? प्रभुसँग। हेर्नुहोस्, यस कारण सेवा सङ्गति नआएर हेर्नुहोस्, प्रभुसँग मेरो छ सम्बन्ध, त्यो तपाईँ धोकामा हुनुहुन्छ। त्यसो गर्दा विश्वासीहरू धोकामा हुन्छ। त्यस कारण हामी प्रभुको साथको एउटा सम्बन्धलाई मेन्टेन गरेर राख्नु हो भने यो पालमा हामी के गर्नुपर्छ? हुनुपर्छ। त्यस कारण अब प्रभुले सहायता गरून् है। यो 25 वर्ष त अब पालभित्र के गर्ने? अब एकदम प्रवेश गर्ने एउटा उमेरमा अब एकदम प्रभुले यहाँदेखि अब प्रभुले सहायता गर्नुहुन्छ। कति राम्रो कुरो है। अनि त्यस पश्चात के भएछ? यहाँ आउनुहोस् त, यो ट्याबरनेकल के भयो? आउनुहोस्, 9 पदमा के रहेछ ट्याबरनेकल?
अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो। अनि परमप्रभु मोशासँग कुरा गर्नुहुन्थ्यो।
हजुर, हेर्नु त, अब यो ट्याबरनेकल चाहिँ के रहेछ? प्रभु मोशासँग कहाँ बात मार्नु हुँदैछ? त्यो पालभित्र के गर्नुहुँदैछ? प्रभु के गर्नु? And the Lord talked with Moses. हेर्नुहोस्, यो ट्याबरनेकल चाहिँ यस्तो ठाउँ रहेछ जहाँ चाहिँ प्रभु हामीसँग के गर्नु हुँदो रहेछ? बात मार्नु हुँदो रहेछ। बुझ्नुभयो? उहाँले आफ्नो मनको कुरा बताउनुहुन्छ हामीलाई। हामी कस्तो निराश हताश भइरहेको हुन्छौँ नि, होइन? कतिवटा परिस्थितिले के गर्नु अब, कसो गर्नु अब, म त यतिकै होला अब, यो समस्याले मलाई मास्ने रहेछ अब, मेरो अस्तित्व मेटिने रहेछ, कस्तो निराश भइरहेको आउनुपर्छ। त्यस कारण के अरे यता आसाफले पनि त्यही कुरा गरेको छ, होइन? म त मेरो परिस्थितिले गर्दा म त व्यर्थमा मैले के गरेछु, हात धोएछु भनेर सोचिरहेको थिएँ, तर मैले तपाईँको पवित्र स्थानमा गएर चाहिँ के गरेँ? एन्सर पाएँ नि हौ। त्यहाँदेखि त कहाँ निराश भएको मान्छे त के भन्नु सुरु गर्यो अलिक तल आएर त, यो पृथ्वीमा तपाईँ बाहेक, स्वर्गमा पनि तपाईँ बाहेक मेरो कोही छैन पो भन्नु सुरु गर्ने भयो। आम्मो, अघि निराश भएर व्यर्थमा प्रभु पाएछु भन्दै गरेको मान्छे त हो। हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण यो चाहिँ यस्तो ठाउँ हो, यो ट्याबरनेकल भन्ने चाहिँ। यहाँ चाहिँ प्रभु तपाईँ नि मसँग के गर्नुहुन्छ? बात मार्ने ठाउँ। तपाईँ नि मेरो काम आएर बस्ने मात्रै हो, बात मार्ने काम कसको हो? प्रभुको हो। तर बस्नु चाहिँ पर्यो नि त, यहाँ आउनु पर्यो नि त हो। तपाईँ नि म आएर खुरुक्कै बस्नुपर्छ, प्रभु म आएको छु, मसँग बात मार्नुहोस् है, बस्नुपर्छ। प्रभु बिस्तारै बात मार्नु सुरु गर्नुहुन्छ हामीसँग। हेर्नुहोस् त, यो ट्याबरनेकल भनेको कुरा यस्तो कुरा हो, प्रभु हामीसँग बात मार्ने ठाउँ। अब यहाँ आउनुहोस् त, उयसमा पनि छ यो कुरो, एक्जोडसमा आउनुहोस् त, म एक दुईवटा कुरो बताउँछु ल। अनि अब समय त हुन आँटेछ है मेरो त, के भयो? ल भएछ पनि भन्दैछ। अहो लु आउनुहोस् त, ल म यो एउटा कुरो बताउँछु, हेर्नुहोस्। यस कारण यो ट्याबरनेकल भन्ने कुरो यति इम्पोर्टेन्ट कुरो छ। अब यो ट्याबरनेकलभित्र तपाईँ नि म के गर्नु पर्यो? प्रवेश गरेर यहाँभित्र रहेर हामीले के गर्नुपर्छ? एकदम प्रभुको सेवा गर्दै हामी जानुपर्छ है। कति राम्रो कुरा। यस कारण आज म अब यतिमै राख्छु है त। प्रभुले हामीलाई सहायता गरेका हुन्।
हेर्नुहोस्, हामीलाई यसपालि जो प्रभुले प्रतिज्ञा दिनुभएको छ है, त्यो अनुसार हामीले आफै आफूलाई हेरौँ है। कहीँ केही कुरो छ भने है, यो कुरोलाई हामीले के गर्नु हुँदैन। मैले अघि भन्दै थिएँ, यो वैरभाव भन्ने कुरा चाहिँ एउटा क्यान्सरको डिजिज, यो एकदम क्यान्सर डिजिजसँग यसलाई तुलना गरेको छ। यसको स्टेज बढ्दै बढ्दै, यसलाई ढाकछोप गऱ्यो भने स्टेज बढ्दै जान्छ। अब यसलाई ले असाइड, ले असाइड। अनि अब 25 वर्ष है, अब भित्र ट्याबरनेकल भित्र प्रवेश गरेर के गर्ने? अब प्रभुको सेवा गर्ने।
हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। विनाशी शरीर समर्पण गर्छु, अविनाशी जीवन पवित्र गर। पश्चातापी हृदय विक्षिप्त छ, क्षमा गर प्रभु, क्षमा गर। पुकार मेरो ग्रहण गर। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। गर्भका मेरा पापहरू करुणाको रगतले धोइदियौ। गर्भका मेरा पापहरू करुणाको रगतले धोइदियौ। असंख्य थिए अपराधहरू कृपाद्वारा मेटाइदियौ। उद्धारको आनन्द र शान्ति देऊ। धार्मिकताको वस्त्र पहिरनलाई, धार्मिकताको वस्त्र पहिरनलाई। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। बलिका योग्य म आफै छैन, बलिदान चढाउँ त के चढाउँ। बलिका योग्य म आफै छैन, बलिदान चढाउँ त के चढाउँ। आत्मा प्राण शरीर समर्पण गर्छु, मेरा पापहरू करुणाको रगतले धोइदियौ। गर्भका मेरा पापहरू करुणाको रगतले धोइदियौ। असंख्य थिए अपराधहरू कृपाद्वारा मेटाइदियौ। उद्धारको आनन्द र शान्ति देऊ। धार्मिकताको वस्त्र पहिरनलाई, धार्मिकताको वस्त्र पहिरनलाई हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर।